यो देशका एमसीसीका समर्थक भनेका अमेरिकाका नोकर हुन्, यो देशलाई बेच्न खोज्ने मान्छेहरू हुन्। त्यसकारण तिनीहरू यो देशका सबैभन्दा ठुला भ्रष्ट, पातकी, नबुझेकाहरू हुन्। अफगानिस्तान अमेरिकाले लगानी लगाउँदा लगाउँदा किन बनेन? इराक लगानी लगाउँदा लगाउँदा किन बनेन? सुडान लगानी लगाउँदा लगाउँदा किन बनेन? कङ्गो लगानी लगाउँदा लगाउँदा किन बनेन? इथियोपिया लगानी लगाउँदा लगाउँदा किन बनेन? आश्रित भयो भने, कसैको आशीर्वाद थाप्यो भने, कसैको गुलामी गर्यो भने, कसैलाई जी हजुर नमस्कार हजुर पैसा दिइदिनु पर्यो, अमेरिका पुर्याइदिनु पर्यो भने त्यसले आजादी दिँदैन, त्यसले स्वतन्त्रता दिँदैन, त्यसले देश विकास हुँदैन। अमेरिकाकै लगानी रहेका युएनडिपी, युनिसेफ, डब्लुएचओहरूले यो देशमा कति वर्षदेखि तपाईँको चाहिने कार्यक्रमहरू चलाइरहेका छन्। कर्णालीको कुपोषण मेटाउनका लागि, सुदूरपश्चिमको छाउपडी प्रथा अन्त्य गर्नका लागि, यो देशको बेरोजगारी घटाउनका लागि, यो देशको शैक्षिक स्तर बढाउनका लागि उनीहरूले लगानी लगाइरहेका छैनन्। आज युवा खाडीमा जान रोकिएका छन्, आज युवाको खाडीबाट लास आउन रोकिएको छ। भारतका गल्लीहरूमा नेपाली मजदुर र नेपाली चौकीदारहरू भेटिन छोडेको छ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एमसीसीका पक्ष र विपक्षमा आवाजहरू मुखरित भइरहेका बखत यति बेला हामी त्रिभुवन विश्वविद्यालयमा आइपुगेका छौँ। त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू जसले यो एमसीसीलाई कुन रूपमा लिइरहेका होलान्, हामी यही बुझ्दैछौँ र यही बुझ्ने क्रममा अबका केही श्रृङ्खला हामी त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूसँग बिताउनेछौँ। र यति बेला हामी एकजना विद्यार्थीसँग कुराकानी गर्दैछौँ कि एमसीसी कस्तो लागिरहेको छ र के हो, कुन रूपमा बुझ्नु भएको छ उहाँले। म उहाँलाई आफ्नो परिचयसहित यो विषयमा धारणा राख्नका लागि आग्रह गर्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद। मेरो नाम हेमराज थापा, म शिक्षाशास्त्र संकाय त्रिभुवन विश्वविद्यालयमा चौथो सेमेस्टरमा अध्ययनरत छु।
हामीले यो विश्वविद्यालयका विद्यार्थीहरूले चाहिँ यो जुन यति बेला राष्ट्रिय एउटा बहसकै विषय भइरहेको एमसीसीलाई कुन रूपमा हेरिरहेका छन् भन्ने कुरा बुझ्न मन लागेर हामी यहाँ ट्युमा आइपुगेका छौँ र तपाईँसँग भेट भइसकेपछि तपाईँसँगै कुराकानी गरौँ भनेर मैले यो एमसीसीलाई कुन रूपमा लिइरहनु भएको छ त्यहीबाट मैले पहिलो प्रश्न सुरु गरेँ।
एमसीसीलाई अमेरिकाको जुन अमेरिकाले एमसीसीलाई नेपालमा पारित गर्न खोज्दैछ अथवा उसले संसारलाई चाहिँ हेर्ने दृष्टिकोण, अमेरिकाको संसारलाई हेर्ने दृष्टिकोण अथवा अमेरिकाले संसारमा आफ्नो अधिपत्य जमाउने, संसारमा आफ्नो प्रभुत्व जमाउने र संसारको ठेका मैले लिएको हो, संसारको विकास म गर्न सक्छु भन्ने जुन कन्सेप्ट अमेरिकाको छ, त्यो कन्सेप्टको, त्यो धारणाको उपजलाई हामी एमसीसीलाई लिन सक्छौँ। एमसीसीले देश विकास हुने कुरालाई त्रिभुवन विश्वविद्यालयका विद्यार्थीले अथवा यो देशको कुनै पनि सचेत नागरिकले स्वीकार्न सक्दैन। कुनै संस्थाले, कुनै देशले, कुनै दाताले दिएको रुपैयाँले अथवा कुनै दाताले गरेको सहयोगले संसारको कुनै पनि देश विकसित भएको छैन, त्यो देश विकास भएको छैन। त्यसकारण एमसीसीले नेपाल विकसित हुन्छ, नेपालको जलविद्युत उत्कृष्ट हुन्छ, नेपालको रोडहरूमा सुधार हुन्छ भन्नु विशेषतया यो गलत बुझाइ हो, यो गलत अर्थ हो, यसलाई गलत तरिकाले व्याख्या गरिँदैछ। एमसीसी नेपालका लागि घातक छ।
के के कारणले घातक छ एमसीसी नेपालका लागि, ताकि यो स्वीकार्नु हुँदैन?
सबैभन्दा ठुलो कुरा त एमसीसी सशर्त आएको छ। दिने मान्छेले कसैले अनुदान दिन्छ भने निशर्त दिनुपर्ने हो। शर्तसहित एमसीसी नेपालमा लागू गराउनुको कारण के?
जस्तो शर्त के के भन्नुहोस् त?
अब शर्तहरू नेपालको संसदबाट अनुमोदन गरिनुपर्ने भनिएको छ, हैन? नम्बर एक कुरा। नम्बर दुई कुरा, एमसीसीको बौद्धिक जुन क्षमता छ, एमसीसीको बौद्धिक व्यक्तित्वमाथि एमसीसीको नेपालको जुन एमसीसीको जुन बौद्धिक क्षमता छ त्यसलाई चाहिँ नेपालको संविधानभन्दा नेपालको कानुनले तिनीहरूलाई केही पनि गर्न नसक्ने, उनीहरूको कुरालाई नमान्ने अथवा उनीहरूले गरेको गलत कुरा जो छ त्यसलाई चाहिँ नेपालको संविधानले चाहिँ रिजेक्ट गर्ने अथवा नेपालको संविधानले चाहिँ कारवाही गर्न नपाउने भन्ने कुरा त्यो छ। अर्को कुरा के छ भने एमसीसी लागू भएपछि एमसीसीको परियोजना बनाउँदा, एमसीसीका निर्णयहरू गर्दा, एमसीसीका योजनाहरू बनाउँदा भारतलाई सोधिनु पर्नेछ भनिएको छ। अर्को कुरा तपाईँको के छ भने एमसीसी जुन भित्रिनेछ, एमसीसी जुन आउनेछ, त्यसमा संलग्न व्यक्तिहरू जो हुनुहुन्छ, त्यसमा संलग्न जो मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई नेपालको संविधानले भेटाउने छैन अथवा नेपालको संविधानले उहाँहरूलाई कारवाही गर्न सक्दैन, नेपालको संविधानले त्यसलाई चाहिँ केही पनि गर्न सक्दैन भन्ने जुन कुरा छ त्यो पनि गलत छ। अर्को
तपाईँले अहिले जे जे भन्नुभयो नि, यो एमसीसीका विषयमा मान्छेहरूले पछिल्लो पटक चाहे पक्षमा बोल्नेले होस् चाहे विपक्षमा बोल्नेले होस् धारणा चाहिँ सतै रूपमा बनाइरहेको अत्याधिक पाइएको छ कि एमसीसी ती बुँदाहरू राम्रोसँग पढेर भन्दा पनि सुनेको भरमा त्यो देखिन्छ। तपाईँले बुँदा बुँदा पढेर यो भनिरहनु भएको छ या के छ भन्नु?
मैले बुँदा बुँदा पढेको पनि छु, मैले थुप्रै अन्तर्वार्ता हेरेको पनि छु, मैले एमसिसीको बारेमा 2-3 दिनदेखि लगातार अध्ययन गरेर मैले थुप्रै बुँदाहरू चाहिँ यहाँ लिएर आएको छु। मैले मेसेन्जरमा स्क्रिनसट गरेर थुप्रै बुँदाहरूलाई राखेको पनि छु, होइन? यी बुँदाहरू के छन् भन्ने कुरा तपाईँलाई पनि थाहा छ। यो देशको अब जसले एमसिसीको बारेमा अध्ययन गर्न चाहन्छ, एमसिसीको बारेमा जसले बुझ्न चाहन्छ, उहाँहरूलाई प्रष्टसँग थाहा भइसकेको कुरा छ। एमसिसी के हो, एमसिसीको सुरुवात कसरी भयो, एमसिसीको विश्वलाई हेर्ने दृष्टिकोण के, अमेरिकाको संसारलाई हेर्ने दृष्टिकोण के हो भन्नेसँग सरोकार राखिन्छ कि होइन? र सबैभन्दा ठुलो कुरा के हो भने एमसिसीलाई व्याख्या गर्दा, एमसिसीलाई विश्लेषण गर्दा, एमसिसीका बुँदाहरूलाई हेर्दै गर्दा एमसिसी के होसँग जाने होइन के, हामीले नेपाल के हो, नेपाल कसरी बन्छ, नेपाल कसैले दिएको अनुदानले बन्छ कि बन्दैन, नेपाललाई बनाउन के गर्नुपर्छ, नेपालको आर्थिक विकास कसरी गर्नुपर्छ, नेपालको कुन क्षेत्रमा लगानी लाउनुपर्छ भन्ने कुरा एमसिसीले तय गर्ने हो वा यो देशको सरकारले गर्ने हो वा यो देशको बुद्धिजीवीहरूले गर्ने हो वा यो देशको विद्यार्थीहरूले त्यसको बारेमा बोल्ने हो। नेपाललाई कसरी विकसित गर्न सकिन्छ, नेपालमा के कुरा आवश्यक छ, नेपाललाई विकास गर्ने योजनाहरू रणनीतिहरू के हुन् भन्ने कुरा नेपालको सरकारले तय गर्नु पर्ला नि त, नेपालको विद्यार्थीहरूले तय गर्नु पर्ला नि त। अनि एमसिसीले यो गर, एमसिसीले त्यो गर, यसलाई विद्युत बेच, यसलाई विद्युत नबेच, यो ठाउँमा रोड बनाऊ, यो ठाउँमा नबनाऊ, यो ठाउँमा अमेरिकी सेनाहरू राख, यो ठाउँमा नराख, यसरी विकास गर, यो बजेट यसरी खर्च गर, अमेरिकाले भनिदिने हो।
तर त्यो जो पक्षमा बोल्नेहरूका तर्क सुन्दाखेरि कि तपाईँले अहिले जे भन्नुभयो नि, जस्तो प्राथमिकताका विषयहरू त्यो अमेरिकाले छनौट गरिदिएको भन्दा पनि नेपाल सरकारले नै जुन चाहेका क्षेत्रहरूमा उसले लगानी गर्न चाहेको हो भनेर आइरहेछ। अनि अर्को तपाईँले जो सेनाको कुरा गर्नुभयो, सेना कहाँ राख के गर भन्ने, सेना राख्ने विषयमा यो एमसिसीमा कहीँ पनि उल्लेखै छैन भनेर त्यो पनि आइरहेछ। तपाईँले अध्ययनका क्रममा त्यस्तो पाउनु भएको छ?
अध्ययनको क्रममा के पाइयो भन्दाखेरि एमसिसीको सुरुवाती ताका चरणमा जानुपर्छ कि एमसिसी तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुसले संसारका गरिब, पछाडि परेका, अल्पविकसित राष्ट्रहरूलाई माथि उकास्नका लागि ल्याइएको एउटा रणनीति हो। अमेरिका संसारलाई के देखाउन चाहन्छ भने संसारको ठेकेदार म हुँ, संसारलाई कसरी विकसित गर्नुपर्छ अमेरिकालाई सोद्धा हुन्छ भन्ने कुरा अमेरिका चाहन्छ। पछिल्लो समयमा उसले इराकमा के गर्यो, अफ्रिकन कन्ट्रीहरूमा के गरिरहेको छ, अफगानिस्तानमा के गरिरहेको छ, यो कुरालाई नजिकबाट निहाल्न आवश्यक छ। एमसिसीमा सेना राख्ने, एमसिसीमा सेनालाई ल्याउने उल्लेख नगरिएको होला, तर उसले नेपालको संसदबाट पारित गराउनुको पछाडि, अमेरिकाका शर्तहरू लागू गर्नुपर्छ भन्नुको पछाडि उसले के चाहन्छ भने संसारलाई तिमीहरूको जिम्मा मैले लिएको छु, तिमीहरूलाई कसरी विकसित गर्नुपर्छ त्यो मलाई थाहा छ भन्ने अमेरिकी रणनीति अनुसार भोलि नेपालको स्वाभिमानी युवाले, नेपालका आम मान्छेले, नेपालमा विद्रोही समूहहरू पनि छन्, त्यो समूहको कुनै पनि मान्छेले यदि एमसिसी गलत हो, एमसिसीका कर्मचारीहरूले गलत गरे, राष्ट्रघात गरे, देशद्रोही गरे, मान्छे न हो, अमेरिकाका सबै मान्छेहरू सही छन् भन्न सकिन्छ? इराकमा हामीले देखेका छैनौँ, अफगानिस्तानमा अमेरिकाको सेनाहरूले के गरिरहेछन् हामीले देखेका छैनौँ, अमेरिकी मान्छेहरूले सबै सही गर्छन् भन्ने छ। त्यो गलत क्रियाकलाप गर्दै गर्दा नेपाली युवाहरूले आवाज उठायो भने ती आवाजहरूलाई दबाउनका लागि अमेरिकाको सेना आउँदैन भन्न सकिन्छ? संसदबाट अनुमोदन भएको कुरालाई अमेरिकाको शर्तहरूलाई स्वीकार गर्ने सरकारले भोलि अमेरिकी सेनाहरू नराख भन्न सक्छ? अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने एमसिसी अथवा जुन एमसिसीको योजना छ उसले निरन्तर त्यो कसैले चाइनाको आँखाले हेऱ्यो, साम्राज्यवाद विरोधीको आँखाले हेऱ्यो भन्न सक्ला, तर कुरा के हो भने अब अमेरिकी बजारले मात्रै अमेरिकीको अर्थतन्त्रलाई धान्दैन। अमेरिकामा उत्पादन गरेको आइफोन कहाँ बेच्नु पर्यो? भारतमा बेच्नु पर्यो नि। अमेरिकामा उत्पादन गरेको मेटेरियल सामग्रीहरू संसारको लार्जेस्ट पपुलेसन कहाँ छ, बजारहरू कता छ भन्दाखेरि चाइनाले अमेरिकाको कडा प्रतिस्पर्धा, चाइनाले अमेरिकाको मार्केट अथवा अमेरिकाको उत्पादनलाई स्वीकार्ने कुरा हुँदै हुँदैन र उसले अर्को बजार भनेको दक्षिण एसियाली मुलुक भारतलाई हेरिरहेको छ, जहाँ 1 अरब 30 करोडभन्दा बढी पपुलेसन छ, त्यो ठाउँमा आफ्नो बजार विस्तार गर्न खोज्दैछ अमेरिका र उसले भारतसँग मात्रै सम्झौता लागू गर्नुपर्छ भन्ने जुन भनिएको छ नि, भारतसँग सोध्नुपर्ने परियोजनाका निर्णयहरू अथवा परियोजनाका योजनाहरू चाहिँ भारतलाई देखाउनु पर्ने, भारतबाट अनुमोदन गराउनुपर्छ भन्नुको कारण के भनेदेखि नेपाल उत्पादन भएको जलविद्युत भारतमा बेच्नुपर्ने।
जस्तो त्यो सन्दर्भमा पनि जो कतिपय विश्लेषकहरूले, कतिपय अध्येताहरूले के भनिरहेछन् भनेदेखि जो भारतको जो सन्दर्भ यहाँले उल्लेख गर्नुभयो, जो त्यहाँ विद्युत प्रसारण लाइनको कुरा छ, विद्युत प्रसारण लाइन जो भारतको जो गोरखपुरसम्मको जो छ होइन, त्यो भारतीय भूमि प्रयोग गर्दा प्रसारण लाइन उसको भूमि मार्फत जो प्रयोग गर्दाखेरि भारतको अनुमति लिनुपर्छ भनेर भन्नुलाई अस्वाभाविक रूपमा लिन सकिँदैन भनेर भनिरहेछन्। र यसमा मान्छेहरूको तर्क के पनि छ भने जस्तो यहीँ नेपालमा नै जो प्रसारण लाइनको हुन्छ नि त्यो तार जो टाँग्दाखेरि नै त्यो जमिन कसैको जमिनभन्दा माथिबाट गएको छ भनेदेखि त्यसलाई जुन एक खालको मुआब्जा दिनुपर्ने या उसको अनुमति लिनुपर्ने भनेर त्यो सामान्य कुराहरू हो नि। भारतको त्यो मामलामा भारतलाई सोध्नुपर्छ, अनुमति उसको लिनुपर्छ भन्ने विषयलाई नै यति धेरै किन उचालियो भन्ने यो तर्क छ मान्छे।
यो भारतको विरुद्धमा उचालिएको अथवा अमेरिकाको विरुद्धमा उचालिएको भन्ने कुरै होइन क्या। सबैभन्दा ठुलो कुरा अमेरिकाले नेपालमा एमसीसी मार्फत दिने 54 अरब रुपैयाँ अथवा 55 अरब रुपैयाँ त्यो डलरको भाउ वृद्धि वा घटबढसँगै घटबढ होला, त्यसले नेपालको विकास हुन सक्छ कि सक्दैन सवाल यो हो क्या। 70 अरब रुपैयाँ एनसिएलबाट तपाईँको चाहिँ कर नउठाउन सक्ने सरकारले, वाइड बडीका भ्रष्टाचारीहरूलाई छानबिन गर्न नसक्ने सरकारले, गाउँ गाउँमा सिंहदरबारको नाममा लुट मचाइरहेका यिनीहरूका झोले कार्यकर्ताहरूलाई कारबाही गर्न नसक्ने सरकारले, बालुवाटारको जग्गा प्रकरणमा चाहिँ जसले जग्गा खाइरहेका छन् यिनीहरूका महासचिवले तिनीहरूलाई कारबाही गर्न नसक्ने सरकारले, भाटभटेनी सुपर मार्केटहरूबाट कर नउठाउन सक्ने सरकारले, यति समूहलाई नेपालको जग्गा कौडीको भाउमा वितरण गर्ने सरकारले कसैको 54 अरब रुपैयाँले म चाहिँ पुरै नेपाललाई कायापलट गर्छु, भारतलाई बिजुली बेच्छु, चाइनालाई बिजुली बेच्छु, अमेरिकालाई बिजुली बेच्छु, अब अमेरिकाको एमसिसीले संसारको उत्कृष्ट देश नेपाल बनाइदिन्छ भनेर त्यो सम्झौतालाई, त्यो एमसिसीलाई संसदबाट अनुमोदन गराउँदै गर्दा यो यसरी सुरु भएको हो क्या, यसरी विकास भएको, त्यो गलत छ। त्यसकारण भारतसँग
त्यहाँका त्यो प्रावधानहरू एउटा पाटो भयो। मुख्य चाहिँ यो एमसिसीको जो एमसिसी मार्फत नेपालमा अमेरिकाले जे सहयोग जो गर्न खोजिरहेछ त्यो उसको नियत नै ठिक छैन भन्ने कुरा।
अमेरिकाले सहयोग गर्ने भए, अनुदान सहयोग गर्ने भए सिधै 54 अरब रुपियाँ नेपालको खातामा हालिदिए भइहाल्यो नि, किन संसदबाट अनुमोदन गर्नु पर्यो?
फेरि त्यसो गर्दाखेरि सिधै हुन्छ नि संसदमा छलफल नगरी नेपालको हुन्छ नि यो विषय, यो सुन्नु न एकैछिन, यो विषयमा व्यापक छलफल नगरिकन अमेरिकाले सिधै हालिदियो भनेदेखि झन् फेरि के का लागि हाल्यो, के गर्यो, नेपालका नेताहरू कहाँ सुतिरहेको थिए, त्यत्तिकै त हालेको छैन भनेर फेरि अर्को आवाज उठ्यो।
हो यहीँनिर हो सुन्नुहोस् है, अब कुरा उठ्छ कि यो सरकार राष्ट्रवादी सरकार होइन, यो सरकार कम्युनिस्टको सरकार होइन, हो नि। राष्ट्रवादको जगमा यो सरकार निर्माण भएको हो नि, उग्र राष्ट्रवादको जगमा यो सरकार निर्माण भएको। अमेरिकाले यो सरकारलाई विश्वास गर्दैन, संसारको कुनै पनि देशले यो सरकारले विश्वास गर्दैन भन्ने प्रमाण हो क्या। अमेरिकाले खोजिरहेको के छ भने तपाईँको चाहिँ सुनिश्चितता खोजेको एउटा बाहिरी देखाइरहेको छ नि त छनक। उसले भन्दाखेरि हामी संसदबाट अनुमोदन गराउनुको कारण के हो भने नेपालमा लगानी लगाउने वातावरण सुरक्षित छ भन्ने देखाउनका लागि हो भन्ने जुन छ नि, सर्वप्रथम त कसरी विकास गर्ने, यो देशको यो बेरोजगार कसरी घटाउने, यो देशमा कसरी भ्रष्टाचार घटाउने भन्ने कुरासँग सरकार राख्न सक्दैन, सरकारले त्यो कुरा दिन सक्दैन। यदि एमसिसीले देश विकास हुने भए तपाईँलाई प्रष्टसँग म के भन्न चाहन्छु भने जो जो नेपाली युवाहरू हुनुहुन्छ, जो जो यो देशलाई माया गर्ने युवाहरू हुनुहुन्छ, उहाँले बुझ्न आवश्यक छ। नेपालमा एनजिओ र आइएनजिओ कहिलेदेखि भित्रिए भन्दाखेरि घोषित रूपमा जब दोस्रो विश्वयुद्धको अन्त्य भयो, WHO को स्थापनासँगै नेपालमा एनजिओ र आइएनजिओहरू भित्रिन थालेका छन्। यो अघोषित रूपमा पृथ्वीनारायण शाहको पालादेखि नै काहीँ न कतैबाट सहयोग गर्ने, कसै न कसैले सहयोग गर्ने जुन वातावरण, जुन अवस्था सिर्जना भएको थियो, त्यो समयदेखि आजसम्म आइपुग्दा अमेरिकाकै लगानी रहेका युएनडिपी, युनिसेफ, डब्लुएचओहरूले यो देशमा कति वर्षदेखि तपाईँको चाहिने कार्यक्रमहरू चलाइरहेका छन्। कर्णालीको कुपोषण मेटाउनका लागि, सुदूरपश्चिमको छाउपडी प्रथा अन्त्य गर्नका लागि, यो देशको बेरोजगारी घटाउनका लागि, यो देशको शैक्षिक स्तर बढाउनका लागि उनीहरूले लगानी लगाइरहेका छैनन्। आज युवा खाडीमा जान रोकिएका छन्, आज युवाको खाडीबाट लास आउन रोकिएको छ। भारतका गल्लीहरूमा नेपाली मजदुर र नेपाली चौकीदारहरू भेटिन छोडेको छ। पढे लेखेका युवाहरूले, त्रिभुवन विश्वविद्यालयबाट डिग्री गरेका युवाहरूले, एमबिबिएस पढेका अनि इन्जिनियर पढेका युवाहरूले अस्ट्रेलियाको पिआर पाउनका लागि, अस्ट्रेलिया जानका लागि कति दुःख गरिरहेका छन्, क्यानाडा जान कति दुःख गरिरहेका छन्। खै त एनजिओ, आइएनजिओ, विदेशी सहयोगले यदि देश विकास हुने भए आज छाउपडी प्रथा अन्त्य भएको खै?
वैदेशिक रोजगारमा जाने मान्छेहरू रोकिएको खै? नेपालमा रोजगारी सिर्जना भएको खै? कहीँ देखिन्छ? कतै देखिन्छ?
यो चाहिँ जस्तो एमसीसी मात्रै स्वीकार गर्नु हुँदैन भन्ने कुरा हो कि या विदेशी अनुदानहरू, विदेशी सहयोगहरू कसैको पनि, कुनै देशको पनि स्वीकार गर्नु हुँदैन भन्ने?
म त्यो पनि भन्दैन। त्रिभुवन विश्वविद्यालयबाट यो देशलाई निहाल्दै गर्दा कुनै पनि सहयोगहरू स्वीकार गर्नु हुँदैन भन्ने पक्षमा चाहिँ म छैन। तर यो भन्दै गर्दा संसारको कुनै पनि देश, चाहे त्यो अमेरिका होस्, चाहे बेलायत होस्, चाहे क्यानाडा होस्, चाहे चाइना होस्, अस्ट्रेलिया होस्, सिङ्गापुर होस्, स्विजरल्यान्ड होस्, कुनै पनि देश होस्, त्यो देशले अरूले दिएको 2-4 अरबले त्यो देश विकास भएको होइन। एउटा फेजमा, एउटा अवस्थामा, एउटा सिचुएसनमा देशलाई अगाडि बढाउँदै गर्दा, देशलाई अगाडि लैजाँदै गर्दा कसै न कसैको सहयोग सानो रूपमा, सानो अंशमा स्वीकार्न सकिन्छ, तर निशर्त, सशर्तसहित होइन। त मान, मेरो शर्त मान, मैले जे भन्यो त्यही हुन्छ। मैले अब त्यसमा भनिएको छ नि, बिना कुनै कारण 30 दिन पहिला सूचना सार्वजनिक गरेर एमसीसीलाई खारेज गर्न सकिनेछ। भोलि अमेरिकाले एमसीसी मार्फत नेपालको जलविद्युतमा लगानी लगायो, अनि उसलाई चित्त बुझेन, उसले आयो, आफ्नो उसको इन्जिनियरहरू आए, उसका सिआइएका एजेन्टहरू आए, नेपालको सबै वस्तु स्थिति जान्यो, नेपालमा कहाँ के छ अध्ययन गर्यो र त्यसपछि चाहिँ हामी गर्दैनौँ, अब नेपालमा लगानी लाउँदैनौँ भनेर गयो भने परियोजनाको के हुन्छ? त्यसको जिम्मा कसले लिन्छ? केपी ओलीले लिन सक्ने? यो देशको सरकारले त्यसको जिम्मा लिनुहुन्छ। त्यसकारण नेपालले आफैले आफ्नो देशको विकास गर्ने हो, आफैले आफ्नो देशको इकोनोमिकल्ली डेभलप गर्ने हो, इकोनोमिकल्ली राइज अप गर्ने हो, इकोनोमिकल्ली ग्रोथ गर्ने हो, यो देशको युवाहरूसँग परामर्श गर्ने हो, यो देशको पत्रकारहरूसँग, यो देशको बुद्धिजीवीसँग छलफल गर्ने हो। नेपालका विकासका सम्भाव्यताहरू के के हुन्, नेपाल कसरी विकास हुन सक्छ, लगानी कसरी उठ्न सक्छ, युवाहरूलाई कसरी परिचालन गर्न सकिन्छ, युवाहरूले खाडीमा गएर काम गर्न सकिने, दुबईका रङ्गशालाहरू बनाउन सक्ने, दुबई बनाउन सक्ने, भारतलाई बनाउन सक्ने, मलेसियालाई बनाउन सक्ने, अनि यो देशको युवाले यो देश बनाउन सक्दैनन् भन्ने केपी ओलीले सोचेर हुन्छ? यो देशको सरकारले युवाहरूलाई व्यवस्था गरेर हुन्छ? देश बनाउन युवाहरू सक्षम छन् नि।
तपाईँलाई के लाग्छ ताकि यो एमसीसी का पक्षमा जो जो छन् हैन, जुन जुन राजनैतिक दल, तिनका नेता या सरकार, मन्त्री जो जो भनौँ, उनीहरूले यो सबै नबुझेर गरिरहेका छन् या बुझेर बुझ पचाइरहेछन् या कुनै स्वार्थ छ?
नबुझेर होइन, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो देशका समर्थक कस्ता छन्, जो सरकारका समर्थक, यो देशका बुद्धिजीवीहरू कस्ता छन्, यो देशका पत्रकारहरू कस्ता छन्, हामीलाई राम्रोसँग थाहा छ। अमेरिकाले यो देशका पत्रकारहरूलाई, यो देशका केही नेताहरूलाई, यो देशका केही एमसीसीका समर्थकहरूलाई किनेको छ। एमसीसी अमेरिकी कूटनीतिक निकायले, अमेरिकी राजदूतावासले राति राति डिनरमा बोलाउँछ यिनीहरूलाई, राति राति यिनीहरूलाई जाँडपार्टी गराउँछ, राति राति यिनीहरूलाई खुवाउँछ, यिनीहरूलाई अमेरिका घुम्ने प्रस्ताव राख्छ, घुम्न लगाउँछ। यिनीहरूका भाइ भतिजा साला आफन्त इष्टमित्र छर छिमेकलाई तिमीहरूलाई हामी छात्रवृत्ति प्रदान गरिदिन्छौँ भन्छ। र यिनीहरू लोभी छन्, यिनीहरू पापी छन्, यिनीहरू यो देशका राष्ट्रघातीहरू हुन्। कसैको अमेरिका घुम्ने बहानामा, कसैको अमेरिकामा उपचार गर्ने बहानामा, कसैले 2-4 लाख कमाउने बहानामा, कसैले कहीँ छात्रवृत्ति पाउने बहानामा यो देशलाई बन्धकमा राख्न मिल्छ? यो देशका युवाहरूको भविष्यमाथि खेल्न मिल्छ? यो देशका युवाहरूलाई चाहिँ बेरोजगार बनाउन मिल्छ? मिल्दैन नि। त्यसकारण यिनीहरूलाई थाहा छ राम्रोसँग। यिनीहरूलाई म सोध्न चाहन्छु, उहाँहरूलाई म चुनौती दिन चाहन्छु, संसारको कुनै एउटा विकसित देश भनिदिनुहोस् जो देश विदेशी सहयोगबाट चलेको होस्, जो देश विदेशले लगानी गरेको होस्। अमेरिकालाई कुन देशले लगानी गरेको छ, चाइनालाई कुन देशले कति लगानी गरेर चाइना बनेको हो, सिङ्गापुरलाई कुन देशले कति लगानी लगाएर सिङ्गापुर बनेको हो, अस्ट्रेलियालाई कुन देशले कति लगानी लगाएर अस्ट्रेलिया बनेको हो, क्यानाडालाई कुन देशले कति लगानी लगाएर क्यानाडा बनेको हो, अनि अफगानिस्तान अमेरिकाले लगानी लगाउँदा लगाउँदा किन बनेन, इराक लगानी लगाउँदा लगाउँदा किन बनेन, सुडान लगानी लगाउँदा लगाउँदा किन बनेन, कङ्गो लगानी लगाउँदा लगाउँदा किन बनेन, इथियोपिया लगानी लगाउँदा लगाउँदा किन बनेन? आश्रित भयो भने, कसैको आशीर्वाद थाप्यो भने, कसैको गुलामी गर्यो भने, कसैलाई जी हजुर नमस्कार हजुर पैसा दिइदिनु पर्यो, अमेरिका पुर्याइदिनु पर्यो भने त्यसले आजादी दिँदैन, त्यसले स्वतन्त्रता दिँदैन, त्यसले देश विकास हुँदैन, त्यसले गुलाम जन्माउँछ, त्यसले दास जन्माउँछ, त्यसले नोकरहरू जन्माउँछ। र यो देशका एमसीसीका समर्थक बनेका अमेरिकाका नोकर हुन्, यो देशलाई बेच्न खोज्ने मान्छेहरू हुन्। त्यसकारण तिनीहरू यो देशका सबैभन्दा ठुला भ्रष्ट, पातकी, नबुझेकाहरू हुन्।
भनेपछि जसले समर्थन गरिरहेछन्, जस्तो अघि यहाँले भने जस्तो कसैले जाँडपानीको लागि गरिरहेछन्, कसैले डिनरको लागि गरिरहेछन्, कसैले केही पैसाका लागि गरिरहेछन्, त्यही नै हो।
युएनडिपीले नेपालमा कति विकास गर्यो?
तपाईँलाई पनि थाहा छ नि, सबै मान्छेलाई थाहा छ नि, युनिसेफले नेपालमा कति विकास गरेको छ? कर्णालीको भोकमरी घटाउँछौँ भन्ने कुन चाहिँ संस्थाले कर्णालीको भोकमरी घटाएको छ? सुदूरपश्चिमको छाउपडी प्रथा घटाउँछौँ भन्ने कुन चाहिँ अर्गनाइजेसनले सुदूरपश्चिमको छाउपडी प्रथा घटाएको छ? हामीलाई भनिदिनुहोस् न। यो देशको बेरोजगारीको पक्षमा काम गर्छौँ भन्नेहरूले कुन चाहिँ बेरोजगार घटाएको छ? अरबको युवाहरूलाई सोध्नुहोस्, अरबमा कसरी पिल्लिरहेका छन्। त्रिभुवन विश्वविद्यालयमा आउनुहोस् न, एकचोटि किर्तिपुरको आसपासमा हेरेर जानुहोस्, खुट्टामा चप्पल लगाएर सपना पालेका युवाहरू बेलुकी पख निराश अनुहार लिएर कसरी हिँड्छन्? खै त बेरोजगार घटेको, खै त रोजगारी सिर्जना भएको? मैले भनिसकेँ नि, दोस्रो विश्वयुद्धको अन्त्यसँगै यो देशमा एनजिओ र आइएनजिओहरू आउन सुरु गरेका हुन्। आजसम्म देश बनेको छ? स्वाभिमानले देश बन्छ, पौरखले देश बन्छ, इमानले देश बन्छ, राष्ट्रभक्तिले देश बन्ने हो, श्रमले देश बन्ने हो। सरकारले सक्दैन भने, देशलाई बनाउन सक्ने क्षमता राख्दैन भने, हुन त खड्ग प्रसाद शर्मा ओली आफै तपाईँको चाहिने देशको बारेमा सोच्ने कि आफ्नो बारेमा सोच्ने, आफ्नो स्वास्थ्यको बारेमा सोच्ने कि यो देशको युवाको बारेमा सोच्ने? उहाँलाई आफ्नो मृगौला बचाउनमै टाइम छैन, प्रचण्डलाई चाहिँ आफ्नो घरका ओल्तिर पल्तिरका मान्छेहरूलाई कहाँ कता सेटल गर्ने भन्ने फुर्सद छैन, अनि यो देशको बारेमा तिनीहरूले सोध्छन्? जो अरूको अगाडि झुक्छन्, जो गुलाम बन्न तयार छन्, जो देशलाई लिलाम गर्न तयार छन्, तिनीहरूले देश बनाउँछन् भनेर यो देशको युवाले सोच्न सक्छ भने अमेरिकाको एमसिसी कम्पनीले नेपाल कस्तो हुने भनेर भनिदिने हो? डोनाल्ड ट्रम्पले भन्ने हो नेपाल कस्तो हुने भन्ने कुरा तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ। डोनाल्ड ट्रम्प व्यापारी हो। तपाईँ 2001-2 का भिडियो हेर्नुहोस् त, डब्लुडब्लुईमा डोनाल्ड ट्रम्प बबी ल्यास्लीलाई चाहिँ लगानी लगाइरहेको मान्छे हो। एउटा व्यापारीले कुन दृष्टिकोणले हेर्छ? व्यापारीको सोच के हुन्छ? विनोद चौधरीलाई सोचौँ न सोच के हुन्छ, बिलगेट्सलाई सोधौँ न सोच के हुन्छ। उनीहरूको सोचै के हो भने व्यापार गर्ने हो।
अब यसमा अमेरिकाको स्वार्थ के होला ताकि उसले जति पैसा लगानी गर्न खोजिरहेछ नि, उसको स्वार्थ चाहिँ के देख्नुहुन्छ?
अमेरिका पछिल्लो केही समयमा डोनाल्ड ट्रम्पको अवस्था खस्किँदो छ। तपाईँ क्यानाडा, बेलायत, युरोपियन युनियन, अस्ट्रेलिया लगायतको थुप्रै देशका मान्छेहरू, त्यो देशको राष्ट्रपतिहरू, तपाईँ थुप्रै अन्तर्वार्ता हेर्नुहोस्, अमेरिकासँग चिडिएको अवस्था छ, होइन? र अर्को महत्त्वपूर्ण कुरा के हो भने जसरी अमेरिका राइज अप हुँदैछ, ग्रो अप हुँदैछ र अर्कोतर्फ अमेरिकाको क्रेज घट्दैछ, त्यो क्रेजलाई ऊ गरिब देशहरूमा अथवा संसारका एकदम साना साना कन्ट्रीहरू जो विकास भइरहेका छैनन् त्यो देशहरूमा अमेरिका लगानी लगाएर त्यो देशहरूको विश्वासको मत जित्न चाहन्छ। अमेरिका के देखाउन चाहन्छ भने हामी कति उदार छौँ, हामी कति महान छौँ, हामी त संसारका गरिब देशहरूमा विकास गरिदिन्छौँ, लगानी लगाइदिन्छौँ, संसारका गरिब देशहरूको जिम्मा अब हाम्रो हो भन्ने अमेरिका चाहन्छ। र इन्डो पेसिफिक क्षेत्र अथवा साउथ एसिया क्षेत्रमा अमेरिकाले लगानी लाउनुको पछाडिको कारण के हो भने अमेरिका अहिले भारतको बजारलाई नियालिरहेको छ। समकालीन विश्वको पोलिटिक्सलाई नजिकबाट निहाल्ने हो भने, यो एमसिसीका पछाडिका कजेजलाई निहाल्ने हो भने ऊ के गर्न चाहन्छ भने उसले लगानी केमा लगाउन खोजिरहेको छ भने जलविद्युतमा लगानी गर्न खोजिरहेको छ। उसले लगानी, अर्को कुरा बुझ्नुहोस्, केमा लगाउन खोजिरहेको छ भने ट्रान्सपोर्टेसनमा, सडकमा, दुईटा कुरामा लगानी लगाउन खोजिरहेको छ नि। त्यो के हो भनेदेखि भारतसँग प्रोडक्टिभका लागि अब त संसार इन्डस्ट्रियलाइजतिर जाँदैछ नि, भारतले पनि आफ्ना 8वटा सहरहरूलाई स्मार्ट सिटी बनाउने भनेको छ। त्यसकारण भारतको लार्जेस्ट पपुलेसन जुन छ, भारतको ठुलो बजार जुन छ, त्यो बजारलाई लक्षित गरेर त्यो वरिपरिका अरू साना देशहरू नेपाल, श्रीलङ्का, भुटान, यो जो छिमेकी देशहरू छ, यो देशहरूमा लगानी लगाएर भारतमा आफ्नो पावर सेन्ट्रलाइजेसन गर्न खोजेको हो। किनकि चाइना जुन छ, चाइना पनि अमेरिकालाई चुनौती दिइरहेको छ। जिडिपीमा चाइना अमेरिकाभन्दा अगाडि छ, आर्थिक वृद्धि दरमा चाइना।
चाइनाको तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो होइन, मान्छेहरूले अर्को के भनिरहेको छ नि एमसिसीको यति बेला विरोध भइरहँदाखेरि भने चाइनाको त्यो बिआरआई चाहिँ ठिक भनेर भन्नेहरूले यो एमसिसीको चाहिँ किन विरोध गरिरहन् भनेर भनिरहेछन्।
फेरि मेरो आफ्नो तर्क के छ भने म निशर्त अनुदानहरू एक कालखण्डसम्म लिन सकिन्छ देश बनाउनका लागि, तर यो भन्दै गर्दा अनुदानले देश बन्दैन भन्ने कुरा सबैले बुझ्दा हुन्छ।
तपाईँको चाहिँ यसमा के छ?
सडक किनारामा बसेर माग्ने मान्छे धनी भएको संसारको कुन ठाउँमा छ भन्नुहोस् त? सडक किनारामा मलाई दिनुहोस् हजुर भनेर माग्ने मान्छे धनी हुन्छ? कसैले बिना कारण बिना स्वार्थ लगानी लगाउँछ भने त्यो 54 अरब रुपियाँमा अमेरिकी जनताको ट्याक्स छैन, त्यसमा अमेरिकी जनताको लगानी छैन। अनि बिना कारण बिना स्वार्थ अनि नेपालमा चाहिँ एमसिसी लगानी लगाउन खोज्छ, बिना स्वार्थ चाइनाले नेपालमा लगानी लगाउन खोज्छ। चाइना पनि कुनै दुधले धोएको भन्ने होइन, चाइनाको पनि आफ्नो विदेश नीति छ, चाइनाको पनि आफ्नो चाहिँ एउटा स्वार्थ छ। त्यसकारण विदेशी कुनै सहयोग लिनुभन्दा अगाडि एकचोटि छातीमा हात राखेर यो देशको बारेमा सोचौँ। संसारको कुनै पनि देश कसैको सहयोग लिएर बन्दैन भन्ने कुरा राम्रोसँग जानौँ। हामीले कसरी राइजअप गर्ने, हाम्रो प्रोडक्ट के हो? बरु हाम्रो युवालाई काम लगाउन 10,000 दिने ठाउँमा 5,000 स्यालेरी दिउँ, युवाहरूलाई आग्रह गरौँ, युवा साथीहरू, युवा मित्रहरू, यो देश बनाउने हामीले हो, आउनुहोस् देश बनाउन हातेमालो गरौँ भनेर यो देश बनाउने हो कि 5 अरब यताबाट माग्ने, 5 अरब अर्कोबाट माग्ने, 5 अरब अर्कोबाट माग्ने, त्यही मार्फत अलिअलि आफ्ना कार्यकर्ताहरूलाई भ्रष्टाचार गर्न दिने, कहीँ जाँड खान दिने, गाउँ गाउँमा भ्रष्टाचार भइरहेको छ नि त। त्यस कारणले कुनै चाइनाको BRI होस् वा अमेरिकाको कुनै MCC होस् वा भारतको कुनै अर्को जलविद्युत वा रेलमा लगाउने लगानी होस्, यो कुनै पनि लगानीहरू बिना स्वार्थका छैनन्, यिनीहरू सबै स्वार्थी छन्। त्यसकारण विदेशी लगानी लगाउनुभन्दा, विदेशी लगानीलाई भित्र्याउनुभन्दा अगाडि एकचोटि राष्ट्रको बारेमा, देशको बारेमा सोचेर यो देशलाई कसरी स्वाभिमानी बनाउन सकिन्छ, यो देशलाई कसरी स्वावलम्बी बनाउन सकिन्छ।
अब यहाँले यति धेरै असहमति जनाइरहँदा, यहाँहरू जस्तै कैयौँ युवाहरूले असहमति जनाइरहँदा होइन, एमसिसी देशका हितमा छैन भनेर भनिरहँदा, अब एमसिसीलाई संसदले पास नगर्ला भन्न सक्ने त्यो अवस्था छैन होइन। अब के होला यो जो संसदको त्यो अङ्कगणित होइन, पछिल्लो पटक जुन सभामुख, नयाँ सभामुख चयनको जो प्रक्रिया छ, यसलाई चाहिँ कुन रूपमा निहाल्नु भएको छ?
एमसिसी संसदबाट अनुमोदन हुनुभन्दा अगाडि एकचोटि महाकाली सन्धिको बारेमा पनि कुरा गरौँ। टनकपुरको बिजुलीले यो देश धानिएको छ कि छैन? महाकाली सन्धिका बासिट्टाहरू आजसम्म के छन्? महाकाली सन्धिको पीडा कञ्चनपुरले कसरी झेलिरहेको छ? महाकाली सन्धिले यो देशलाई कति विकसित गर्यो? त्यो कुरा जान्न आवश्यक छ। अर्को कुरा, अमेरिकी सेनाले, अमेरिकी मान्छेले वा संसारको कुनै पनि देशले नेपालका मान्छेहरू गरिब छन्, नेपालका युवाहरू बेरोजगार छन्, नेपालका युवाहरूसँग दिमाग छैन, नेपालका युवाहरू बुद्धिजीवीहरू छैनन्, नेपालका नेताहरूलाई किन्न सकिन्छ, नेपालका नेताहरू भ्रष्टाचारी छन्, नेपालका नेताहरूलाई 1-2 करोडले आफ्नो पक्षमा पार्न सकिन्छ र नेपालमा खेल्न सकिन्छ, नेपाललाई आतङ्कको थलो बनाउन सकिन्छ भनेर कसैले सोचेको छ भने याद गर्दा हुन्छ, हेक्का राख्दा हुन्छ, यो वीर पुर्खाहरूले आर्जेको देश हो। अमेरिका पनि कुनै समय बेलायतको गुलाम भएको थियो, भारत पनि कुनै समय बेलायतको गुलाम भएको थियो, तर नेपाल आजसम्म संसारको कुनै पनि देशको गुलामी स्वीकार नगरेको देश हो। हामी कसैको गुलामी स्वीकार्दैनौँ, हामी मृत्यु स्वीकार्न तयार छौँ, तर गुलामी स्वीकार्न सक्दैनौँ। यो देशको हरेक युवाले बोल्नेछ, यो देशको स्वावलम्बी हरेक युवाले आवाज उठाउनेछ।
मैले यहाँसँग जोडिरहेको थिएँ कि सभामुख जुन योभन्दा अगाडि कृष्णबहादुर महराको जुन खालको जुन प्रकारले बहिर्गमन भयो, उहाँको त्यो बहिर्गमन अनि फेरि नेकपाकै अर्का नेता अग्नि सापकोटालाई सभामुखका रूपमा अगाडि सारिएको छ, यसलाई पनि मान्छेहरूले एमसिसीसँग जोडेर हेरिरहेछन्। यहाँले चाहिँ त्यो रूपमा कुनै हेर्नु भएको छ?
त्यसलाई हेर्दाखेरि जस्तो केही समय अगाडि प्रचण्ड पुष्पकमल दाहाल पनि एमसिसीको विरोधमा हुनुहुन्थ्यो। यो राम्रो छैन। उहाँको जुन सचिवालय बैठक बसेको थियो नि, त्यो बेला एमसिसीको विपक्षमा नेकपाको बहुमत छ भन्ने कुरा आएको थियो नि। तर पुष्पकमल दाहाल कस्तो मान्छे हुन् भन्दाखेरि उनले आफ्नो मान्छेलाई कहीँ कतै सेट गर्नु पर्यो भने, आफू नजिकको मान्छेलाई एउटा राज्यको महत्त्वपूर्ण अङ्गमा नियुक्ति गर्नु पर्यो भने उनले बखेडा झिक्छन् क्या। उनले खड्ग प्रसाद शर्मा ओलीसँग न्यु खोज्छन् कि उन तत्कालीन समयमा के भएको थियो भने एमसिसी पारित नगराउने केपी ओलीले प्रदीप ज्ञवाली अमेरिका गएर अमेरिकाको जुठो पुरो खाएर अमेरिका घुमेर आइसकेपछि है हामी एमसिसी पारित गराउँछौँ भनेर त्यहाँ साइन गरिसक्नु भएको थियो। अब प्रचण्ड लगायतको यता भीमरावलहरूले विरोध गर्दै गर्दा होइन, अब टाउको दुखाइको विषय भयो केपी ओलीलाई, एमसिसी पारित भएन भने उता गर्छौँ भनिसकेको थियो, पारित किन गरेन भने भोलि मारिदियो भने। अब अग्नि सापकोटाको सभामुखमा नियुक्तिसँगै मैले हिजो सामाजिक सञ्जालमा पनि लेखेको छु, अग्नि सापकोटाको सभामुखमा इन्ट्रीसँगै प्रचण्ड निकटका कार्यकर्ताहरू र प्रचण्ड कमरेडले के भन्नुहुनेछ भने एमसिसी सही छ भन्ने हुनेछ। किनकि यिनीहरू बिकाउ हुन्, यिनीहरू बिक्रीमा राखिएका चिजहरू हुन्, यिनीहरूको स्वार्थ छ, यिनीहरूको आफ्नो मान्छेलाई सेटल गर्नु छ, आफ्नो मान्छेलाई ठाउँ दिनु छ। हेर्दै जानु होला, यिनीहरूले संसदमा पेश गर्नेछन्, अग्नि सापकोटाले पारित गर्नेछ एमसिसीलाई। तर हामी सडकमा छौँ, हामी बाहिर छौँ, हामी त्रिभुवन विश्वविद्यालयको घडी भवन अगाडि उभिएर सिंहदरबारलाई चुनौती दिन चाहन्छौँ। यो देशको ठेकेदार तिमीहरू होइनौ, मेरो ठेकेदार कम्तीमा तिमीहरू होइनौ, कसैको पनि ठेकेदार अग्नि सापकोटा र प्रचण्ड हुन सक्दैन। आवश्यक परेको बेला एमसिसी गलत छ, एमसिसी हिजो गलत भएको कुरा आज सही कसरी भयो?
यो देशको चाहिँ ठुलो पार्टीको, राष्ट्रवादी पार्टीको अध्यक्षले बुझ्नु पर्दैन त्यो कुरा? भनिसकेको छ। नारायण काजी श्रेष्ठले संसदबाट जे हुन्छ पारित हुन्छ भनिसक्नु भएको छ नि त। त्यसकारण अग्नि सापकोटाको सभामुख चयन हुनु नै एमसीसी पारित हुनु हो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन कुराकानीका लागि यहाँले समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ त्रिभुवन विश्वविद्यालयका एकजना विद्यार्थी हेमराज थापासँग। हामी एमसीसीका सन्दर्भमा त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूको धारणा के छ यो बुझ्ने क्रममा छौँ र अरू श्रृङ्खलामा हामी अन्य विद्यार्थीहरूका धारणाका साथ यहाँहरूका माझमा उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।